हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु, म इलामबाट। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम ठिक हुनुहुन्छ होला। आज चाहिँ अस्ति टिपेको मरिच हैन, कसरी बनाइन्छ त, अब मरिच त टिप्ने बित्तिकै एकैचोटि मरिच हुँदैन, कसरी बनाइन्छ त भनेर म तपाईँहरूलाई देखाउँछु है त। त्योभन्दा पहिला हाम्रो चाहिँ एकदमै वाइफाईमा अस्तिको दिनदेखि समस्या आइरहेछ भन्दा चलेकै छैन, अनि उहाँ बनाउन आउनुभएको छ, अनि म चाहिँ देखाउँछु है त। दाइ के भएर नि, ए करेन्ट पनि गइरहेछ,
पाइन्छ पाइन्छ।
ल एकछिन भने एकछिन बस्नु न।
हजुर दादा भाइ,
अनि दादा चाहिँ आउनुभएको छ होइन, एकदम बाजे कालो चस्मा लाउनु, लगाएको लगाएकै गर्नु है।
भन्नु त।
यहाँ चाहिँ वाइफाई चाहिँ एकदम समस्या आइरहेछ हो, बिग्रिराखेको छ, चलेकै छैन, देख्न सक्नुहुन्छ। हाम्रो आमाहरू चाहिँ एकदम सुतिराख्नु भएको छ चस्मा लगाएर, अनि अर्को आमा यता पल्टिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ होइन अब यताउता गरेर मरिच बनाउनु पर्यो भनेर तयारीमा लागिरहेको थिएँ क्या। हजुर साथीहरू होइन, फाइनली नेट बनिसक्यो। आज अघि मैले भनेको थिएँ नि मरिच नेटहरू बनाइसक्यो, अनि हामी चाहिँ मरिच बनाउँदैछौँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। आमा मरिच यता माथि उयोको देखाउनु न,
Ko
ए यहाँ देख्न शिला साङ्लो नि खोज्नु जानुपर्ने छ, भुइँमा झऱ्यो कि भनेर। यो चाहिँ मरेज हो, अस्ति भाइले हिजो भाइले टिपेको होइन, अस्ति भाइले टिपेको, टिपिसकेको,
कति झऱ्यो झऱ्यो होला नि, rasa टिपिसकेको नुडिकी मान्छे मन लाग्छ
मजाले नै टिप्यो। मैले दोहोरै दोहोरै हेर्नु लगाएको।
जेला पन्जे
यस्तो छ मरेज होइन। अनि यसलाई चाहिँ अब यतिकै सुकाउँदाखेरि मरेज हुँदैन नि त, अनि यसलाई चाहिँ यसरी बफ्याउनु पर्छ क्या, पानीमा भुलुक भुलुक पनि उमाल्ने होइन, यसलाई लाउने अनि अलिअलि पानीको छिटा दिएर यसरी छोप्नुपर्छ, देख्न सक्नुहुन्छ। अनि यसलाई आगो बुरुरुरुरुरुरु गरेर पनि फुक्नु हुँदैन, यसलाई अलिक धिमी धिमी नै आगो फुक्नुपर्छ, आगो मरेछ एकछिन। ए अलिक धिमी धिमी आगोमा यसरी बनाउनु पर्छ होइन। यसलाई पकाउने तरिका चाहिँ यसरी डेक्चीमा यसरी लाउने होइन, अनि यसलाई पानीमा पनि उमाल्नु हुँदैन। अनि बरु छिटा दिन त, बफ्याउनु छिटा दिन त कसरी म तपाईँहरूलाई देखाउँछु नि त।
पफ्याउनु मात्रै
ए हो, यसरी छिटा दियो,
यसरी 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 अनि पफ्यायो।
यसरी छिटा दियो, अनि धिमी धिमी आँचमा, ल गातेप्तुङ, धिमी धिमी आँचमा यसलाई 20 मिनट जति चाहिँ बफ्याउनै पर्छ। यसरी धिमी आगो बाल्यो अनि यसलाई टक्कसँगले यसरी बफ्यायो। हामी चाहिँ सालै पछि यसरी नै बनाउने गर्छौँ होइन। अनि त्यहाँदेखि उमालिसकेपछि चाहिँ यी यसरी यहाँ देख्न सक्नुहुन्छ, त्रिपालमा यस्तो कलरको हुन्छ, हल्का ब्ल्याक ब्ल्याक। यहाँ मरिच चाहिँ यसरी सुकाउनुको लागि यस्तो यस्तो भइराखेको हुन्छ नि त, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ एकदम यस्तो गर्दै छरायो अनि सुकाउनु पर्छ है। बाजे के भन्नु हो? अनि बाजे म एकदम अनमोलले पनि छराउँदैछ, उता हेर उता छराउँदैछौ। यसरी छराउनु पर्छ अनि सुकाउनु पर्छ होइन, अनि चाहिँ मरिच तयारी हुन्छ। एकदम अर्ग्यानिक मरिच चाहिँ बिना कलर बेगरको एकदम अर्ग्यानिक राम्रो मरिच चाहिएमा चाहिँ एकदम मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ है त। एकदम मलाई सम्पर्क गरेर मरिच किन्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। यहाँनिर हाम्रो मामाहरू पनि आउनुभएको छ, सुबा मामाहरू।
नाङमा
बाजे अलि उयो गर्नु, आँखामा बिल्कुल नलाउनु। यता बाजे पनि आउनुभएको छ, सुबा मामा पनि आउनुभएको छ, भेना मामाहरू यहाँ छराउँदैछौँ, तपाईँहरूलाई देखाएको नि।
यस्तो त्यो आफ्नो रोगलाई के के छ त्यो झन् गर्नै पर्यो, औषधि लाउनु पर्यो।
यहाँ अच्छा फाइनली सकिएको। बाजेको आँखामा चाहिँ मामाले औषधि लगाइदिँदै हुनुहुन्छ। सफा युङ्सो बा युङ्स न, अनि कहिले कहिले आउँदा। ल
म त मेरो घरमा पनि गएन।
म चाहिँ होइन आमा चस्मा लाएर मात्रै, चस्मा लाएर मात्रै नि, चस्मा लाएर कम उयो बनाएर ल। अनि मामाहरू तातो पानी खानुहुने भनेपछि चाहिँ यहाँनिर तातो पानी उमाल्दैछु म चाहिँ एकदम।
जाब मनाउनु पालामा होइन फेक्सुङमा।
अब चाहिँ एकदम सक्नु सक्नु आँट्यो होइन। आज चाहिँ यही बनाउँदै दिनबारहरू गइराखेको छ होइन। अनि हामी एकदम चारजना, मेरो बाजे, बाजेको जेठी सोल्टिनी, अनि यता कान्छी सोल्टिनी, हामी चारजना चाहिँ एकदम मरिच छराउनेमा लागेको छौँ होइन। यदि तपाईँहरू कसैलाई अर्ग्यानिक एकदम न युरिया न मल न के, एकदम अर्ग्यानिक मल हालेर फलेर एकदम अर्ग्यानिक तरिकाले बनाएको मरिच चाहिँ किन्न चाहनुहुन्छ भने एकदम मलाई सम्पर्क गर्न सक्नुहुन्छ हो। I hope तपाईँहरूले आजको भिडियो हेरेर थोर बहुत पनि इन्जोय गर्नुभयो होला। अनि आज यति भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, subscribe गरिदिनु होला।
Comment, subscribe.
होला।
Thank you so much for watching everyone. Keep supporting. Bye bye.